नेपालमा राजतन्त्रको अन्त्य भई संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको 16 वर्ष भयो। 2064 सालमा राजतन्त्रको अन्त्य भएको थियो, तर अहिले पनि नेपालमा बेला बेला राजतन्त्र फर्काउने विषयमा बहस हुने गरेको छ। राजतन्त्रका पक्षधरहरूले राजसंस्था फर्काउने र फर्कन सक्ने तर्क दिइरहेका छन् भने विपक्षीहरूले यसको सम्भावना नरहेको तर्क दिइरहेका छन्। नेपालको राजसंस्था आफ्नै गल्ती भएर गएको हो भन्ने आजसम्म पनि यकिन हुन सकेको छैन। यसको अन्त्य किन र कसरी भयो भनेर कसैले ठम्याउन पनि सकेको छैन। राजतन्त्रको अन्त्य किन र कसरी भयो भन्ने पत्ता नलाग्दै पुनः राजतन्त्र फर्काउने आवाज पनि उठाउन थालेका छन्। लोकतन्त्र स्थापनासँगै नागरिकको हैसियतमा पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियता मात्रै बढाएका छैनन्, पुराना सम्झौताहरूलाई कोट्याउँदै नयाँ सम्झौताको निष्कर्ष निकाल्नुपर्ने बताउन थालेका छन्। शनिबार जुम्लामा नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै उनले नयाँ सम्झौताको निष्कर्ष निकालौं भन्ने जनमत बढ्दै गइरहेको बताए।
अब सुध्रौँ, अब चेतौँ र सबैले सबैलाई सम्झेर राष्ट्रिय सोच बनाऊ, मार्ग सुधार गरौँ, नयाँ समझदारी, नयाँ संवाद, नयाँ वार्तालाप, सर्वपक्षीय नयाँ सम्मेलन र नयाँ सम्झौताको निष्कर्ष निकालौँ।
पूर्व राजा शाहले जुम्ला पुगेर नयाँ सम्झौताको निष्कर्ष निकाल्नुपर्ने बताए पनि उनले पुराना सम्झौताहरूलाई कोट्याएका हुन्। पूर्व राजा शाहले राजगद्दी छाड्दा राजनीतिक दलहरूसँग केही सहमति भएको बताइन्छ। 12 वर्ष अघि न्युज 24 टेलिभिजनलाई नै दिएको विशेष अन्तर्वार्तामा पनि उनले 2063 साल वैशाख 11 गते 7 राजनीतिक दलहरूसँग संवैधानिक राजसंस्था राख्ने सम्झौता भएको बताएका थिए। उनले 3-4 बुँदामा सीमित त्यस्तो सम्झौतामा राजनीतिक दलहरूमध्येबाट प्रधानमन्त्री नियुक्त गर्ने, बहुदलीय व्यवस्था र संवैधानिक राजतन्त्र बिउताउने लगायतका सहमति भएको दावी गरेका थिए।
कुन समयमा जनताले उठ भन्छ वा जनताले यो समय भयो के न के गर्नुपर्छ, त्यो समयमा ढुङ्गा पनि बोल्ला, हेर्दै जाउँ।
अलिकति खुलेको जवाफ खोजेको मैले।
यो अघि नै मैले भनिसकेँ, समय भएको छैन।
एउटा अपेक्षा, एउटा दायित्व, एउटा भूमिकाको खोजी त थियो।
होइन, एउटा निकास त खोज्यो नि जनताले, अल्टरनेटिभ पनि राज संस्था हुन सक्छ फेरि भन्ने मेसेज दिएको हो कि सन्देश दिएको हो कि
यो सन्देशले यहाँलाई कहिले लाग्छ राज संस्था फेरि पुनर्जीवन पाउन सक्छ भन्नेमा?
होइन? मलाई लाग्ने वा नलाग्नेले के फरकै पर्दैन। उहाँहरू गएर आफ्नो दलका नेताहरूलाई त्यही कुरा भन्नु सक्नु पर्यो। सडकमा चिच्याएर त केही त्यसो हुने होइन।
त्यसो हो भने राष्ट्रलाई नेतृत्व दिन तयार हुनुहुन्छ फेरि?
जनताले माग्यो भनेदेखि यस, त्यो मेरो राष्ट्रिय धर्म नै हो, मैले निर्वाह गर्नुपर्छ भनेदेखि गर्छु।
पूर्व राजा शाहले दलहरूबीच भएको त्यस्तो सम्झौता बमोजिम आफूले काम गर्दै आएको पनि बताएका थिए। त्यो सम्झौता आफू वा अरू कसैसँग अझै पनि सुरक्षित भएको शाहले संकेत गरेका थिए। तत्कालीन 7 राजनीतिक दलसँग त्यस्तो सम्झौता भएको र पछि एकीकृत माओवादी थपिएपछि दलहरूको संख्या बढेर 8 भएपछि स्थिति मोडिएको तर्फ शाहको संकेत थियो।
त्यो समयमा धेरै पटक तत्कालीन 7 दलसँग लिखित आदान प्रदानको दोहोरी चलेको थियो। शब्द शब्दमा केलाई केलाइकन पनि कागतको आदान प्रदान भएको थियो। कतिपय हाम्रा नेताहरू अहिले पनि जीवितै हुनुहुन्छ, जसले त्यो कागतमा उहाँहरूकै हस्तलिपि छन्। बुँदाहरू धेरै थिएन, स्पष्ट थियो। जुन सबै नेपालीले देखिसकेका छ, बुझिसकेका छ, जे जे उहाँहरूले माग्नु भएको थियो मैले गरेँ।
त्यसो त पूर्व राजा शाहले मात्र होइन, दलको शीर्ष नेताहरूले पनि पूर्व राजासँग सहमति भएको कुरा बेला बेला फुत्काउने गरेका छन्। 3 वर्ष अघि एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व राजा शाहबीच 2061 मङ्सिर 18 गते 5 बुँदे सहमति भएको दावी गरेका थिए।
ज्ञानेन्द्रले उधम मचाउँदा तपाईहरुलाई साथी प्रचण्ड र ज्ञानेन्द्रका बीचमा सहमति भएर सहमतिका साथ त्यो उपद्रव भयो। त्यसपछि 60 साल मङ्सिर 18 गते ज्ञानेन्द्र र प्रचण्डका बीचमा 5 बुँदे सहमति गरेर के सहमति भएको थियो कि ज्ञानेन्द्रले भन्नु पर्यो कि प्रचण्डले भन्नु पर्यो?
यो विषय ओलीले पहिलो पटक खुलासा गरेका भने होइनन्। तत्कालीन माओवादी नेत्री हिसिला यामीले पनि विश्व प्रसिद्ध प्रकाशन गृह पेङ्गुइन बुक्सबाट प्रकाशित Hisila from revolutionary to first lady पुस्तक मार्फत यस विषयको सूचना लिक गरिसकेकी छन्। उक्त पुस्तकमा प्रचण्ड र ज्ञानेन्द्रबीच 5 बुँदे सहमति भएको र ज्ञानेन्द्र राजा रहने र माओवादीलाई निशर्त सत्ता सुम्पने सहमति भएको उल्लेख छ। तत्कालीन अवस्थामा प्रचण्ड र ज्ञानेन्द्रका बीचमा समन्वय गर्ने मानिसहरू अहिले पनि नेपाली राजनीतिमै रहेका छन्। ज्ञानेन्द्र र प्रचण्डको सम्झौतालाई मूर्त रूप दिन राजाका तर्फबाट कमल थापाले छलफल गरेका थिए। प्रस्तावित 5 बुँदामा माओवादीका तर्फबाट डाक्टर बाबुराम भट्टराईले छलफल गरेका थिए। अहिले पूर्व राजा शाह नागरिक अभिनन्दनको नाममा भ्रमणमा निस्कदा त्यही सहमतिका आधारमा बोल्ने गरेको विश्लेषण हुने गरेको छ। राजनीतिक दल र तत्कालीन राजाबीच संवैधानिक राजतन्त्र बिउताउने सहमति भए पनि अहिले राजनीतिक परिवर्तनका माध्यमबाट त्यो पुनर्स्थापित हुन सक्ने भने देखिँदैन।